गाइस बल्ल बल्ल खुलो, दिउँसोभरि कुहिरो लागेर यहाँको दृश्य चाहिँ हामीले हेर्न पाएका थिएनौँ। किराँत पार्कमा छौँ यतिखेर हामी। दिउँसोभरि हामीले केही हेर्न पाएनौँ र अहिले चाहिँ साँझ पख जब हामी फर्किन लागेको थियौँ तब चाहिँ यति राम्रो सुन्दर देखिएको छ यहाँबाट है। यहाँबाट झापाको पछाडिको झापाको तलको समतल भूभाग पनि देखिन्छ र यहाँबाट यतापट्टिबाट यो डाँडाको अनि यहाँको फुलको दृश्य अनि अलि माथिको दृश्य अत्यन्तै सुन्दर देखिन्छ। साँच्चै स्वर्ग जस्तै ठाउँ रहेछ। तपाईँहरू पनि आउनुहोला। कतिजना आइपुग्नु भएको होला पक्कै पनि, नआउनेहरूलाई चाहिँ कृपया नजिकै हुनुहुन्छ भने आउनुहोला र जो जो आइपुग्न सक्नुहुन्न, आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामी भिडियो मार्फत देखाउनेछौँ, हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी तपाईँहरूलाई इलाम जिल्लाको रोङ गाउँपालिकामा रहेको यो किराँत पार्क भ्रमण गराउँदैछौँ। किराँत पार्क धेरैजना आइपुग्नु भएको छ र अहिले चाहिँ किराँत पार्क कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। कृपया भिडियो हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। कसो सर, कहाँबाट आउनुभयो तपाईँ?
हो, ठिकै छ। हामी कन्यामबाट।
कन्यामबाट आउनुभएको। के त्यो नाम के हो, शुभ नाम बताइदिनु।
हजुर, मेरो देवेन्द्र ढकाल।
ए तपाईँहरू डुल्न आउनुभएको? कतिजना आउनुभएको छ?
हजुर, हामी दुईजना।
दुईजना साथीहरू आउनुभएको छ।
अच्छा।
ए ल सर नमस्कार, कस्तो लाग्यो सर तपाईँलाई यो ठाउँ?
नमस्कार। हजुर, एकदम रमाइलो लाग्यो त, ठिकै लाग्यो। तर मौसम होइन, आज चाहिँ मौसमको कारणले अलिकति वरपर देख्न अलिक पाइएन।
के मन पर्यो भन्नु त?
नभए यहाँबाट चाहिँ हामीले भिडियोमा हेर्दा चाहिँ अलिकति टाढा टाढातिर देखिने, यताउता धेरै क्षेत्रहरू देखिने अथवा झापाका अधिकांश कुरा ठाउँहरू देखिन्थ्यो। तर अहिले चाहिँ अलिकति कुहिरोको कारणले खास त्यति देखिएन र त्यो चाहिँ अलिकति भने जस्तो भएन।
देखिएन। हुन त तपाईँहरूलाई अलिकति पहाडी साइडमा तपाईँहरू बस्ने भएकोले गर्दाखेरि यो नौलो कुरा चाहिँ होइन, तर यहाँको जुन भिडियोहरू सामाजिक सञ्जालमा आइराख्दाखेरि ठिकठाकमा आउँदाखेरि चाहिँ त्यो आकर्षण गराउँथ्यो नि।
होइन चाहिँ अब धेरै राम्रो देखिन्थ्यो, धेरै रमाइलो देखिन्थ्यो। एकदमै एकदमै। अनि त्यो भएर चाहिँ यसो यता झापा झरेको बेला निस्केर जाउँ न त भन्ने हिसाबले हामी पनि यसो घुम्दै जाउँ भन्ने हिसाबले आएको। अलि मौसमले चाहिँ हजुर, हामी दुईजना आएको।
तपाईँहरू दुईजना आउनुभएको छ। ए ल, शुभ यात्रा तपाईँहरूलाई पनि।
ल हस्,
अहिले चाहिँ हामी यो डाँडामा आइपुगेका छौँ र परको डाँडा छिचोल्दै अगाडिपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो सुन्दर फुलेको फुलहरू यतापट्टि देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। अलिअलि फुल रहेको छ, बाँकी छ, अलिअलि फुलेर सिद्धिएको छ होइन। अब चाहिँ यो पछाडि चाहिँ तपाईँहरू आउनुभयो भने सायद फुल पाउनुहुन्न होला। पर्यटकहरू देख्न सक्नुहुन्छ, धेरैजना पर्यटकहरू डुल्न आउनुभएको छ। आज हुस्सु लागे तापनि यहाँको दृश्य चाहिँ एकदम मनोरम दृश्य चाहिँ अवलोकन गरिरहनु भएको छ। यता बहिनीले ब्लग पनि बनाउनु हुँदैछ,
भिडियो।
भिडियो ब्लगै बनाउनु भयो होला सायद। यसो विचार गर्दाखेरि हामीलाई पनि इन्ट्री गराउनु होला तपाईँको ब्लगमा है। यस्तो छ यहाँको दृश्य,
एकदम राम्रो, सुन्दर, अति अति राम्रो।
यस्तो छ। घुम्ने क्रम जारी छ होइन सर?
जारी छ, एकदमै जारी छ।
रमाइलो रहेछ जे होस्। यस्तो छ र हामी तपाईँहरूलाई अझै नजिकबाट यहाँको दृश्य अवलोकन गराउँदैछौँ र तपाईँहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला, प्रतिक्रिया दिनु होला आजको यो भिडियो कस्तो बन्यो भनेर, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी झापालीहरू गलेका छैनौँ, तपाईँहरू गल्नुभयो?
हामी अलिक मोटा परेछौँ कि क्या
होइन, म पनि मोटै छु। लागेको ज्यान होइन के कसो भन्नु त, खाइलाग्दो ज्यानै राम्रो यार, सुकेनास लागेको त्यो सही कुरा भन्नुभयो तपाईँले।
हो? खानदानी ज्यान हो नि त हौ, खानदानी ज्यान, खानदानी ज्यान हो। मान्छेले खाँदै बस्छन्, मोटाउँदैन।
नमस्कार, हाम्रो एमडी हिरो र अलिक पर पनि ठाउँ छ यहाँनिर, हामी तपाईँहरूलाई त्यहाँको पनि दृश्य अवलोकन गराउँदैछौँ। तपाईँको यहाँ एकजना चेली हुनुहुन्छ, उहाँले चाहिँ खानदानी ज्यान भन्दै हुनुहुन्छ है। मेरो पनि खानदानी ज्यानै हो।
हामी पाँच बहिनी चेली एकदम खानदानी।
फेरि यसो पनि रहेछ, यो मतवालीहरूलाई चाहिँ अब मतवाली नभन्नु भन्छन् आजभोलि चाहिँ, यो मङ्गोलियन जो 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 चिम्रो आँखा अनि थेप्चो नाक भएको मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ छेत्री बाहुन जस्तो पातलो भएको सुहाउँदैन रहेछ कि, अलिक खाइलाग्दो ज्यान भएकै राम्रो देखिँदो रहेछ।
ए हुन्छ, हामीहरूलाई त भन्नु।
मैले फिल गरेको, अब अरूले के फिल गर्छन् थाहा छैन होइन कि कसो।
तपाईँहरू चाहिँ के पढ्नुभयो होला?
म चाहिँ सुब्बा हो।
हामी पनि सुब्बै हो,
के छ अरे सुब्बा तपाईँ?
भन्दिनँ तर।
होइन, साइनोमै पर्छ कि बा भनेर मैले साइनो केलाउनु खोजेँ हो।
यसो अनुहार हेर्दा कस्तो देखिन्छ त? सुब्बा जस्तो देखिन्छ कि अरू?
तपाईँ ठेम्बर होला हुन चाहिँ, तर आजभोलि चाहिँ
ल उहिले जुजु बराजुदेखि नै हामी त फेम्बर होइन।
र यहाँ चाहिँ यात्रामा धेरैजना हुनुहुन्छ हैन।
हेर्नुहोस् यस्तो छ यहाँको। अब एमडिजीले पुरा दामी यहाँनिर हाम्रो के यलम्बर राजाको शालिग रहेछ यहाँनिर। के छ, किराँती राजाको सम्मानको लागि नछोइदिनु होला भन्नुभएको छ, यहाँनिर नछोइदिनु होला यहाँनिर लेखिएको छ। छोयो चलायो भने चाहिँ यहाँनिर चाहिँ यो टुट फुट्न सक्छ। जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ हात यहाँनिर चुडिएको छ। यो संरचना जुन बनिएको छ त्यो चाहिँ धेरै मेहनत गरेर बनाउनु पर्ने हुन्छ, पैसा खर्च हुन्छ, स्रोत साधनहरू खर्च हुन्छ। तसर्थ तपाईँहरूले आउँदाखेरि चाहिँ यो ठाउँमा यसरी चलाएर बिगारिदिने कामहरू नगर्नु होला। आउने, राम्रोसँग फोटो खिच्ने, टिकटक भाइरल गराउने, अरू चाहिँ उद्दण्ड नमचाइदिनु हुन अनुरोध छ ल। यस्तो छ यहाँको सुन्दर दृश्य। हाम्रो राजा, हाम्रो पिता पुर्खा हामी जस्तै देखिन्छन् होइन, हाम्रै होलान् बाजे बजै। यस्तो छ यहाँको दृश्य। हामी अलि अगाडिपट्टि गएर यहाँको अझै दृश्य देखाउँदैछौँ। यस्तो राम्रो देखिन्छ यहाँको दृश्य,
तर उज्यालो हुँदा कसो दामी देख्यो होइन।
अझै राम्रो देखिन्थ्यो। वारिपारीको दृश्य देख्न सकिन्थ्यो, तर यहाँनिर को हो को नि यी यस्तो पनि देखिन्छ यहाँनिर। कला र संस्कृतिले सजिएको हाम्रो देश नेपालमा यो विशेष गरी किराँत पार्क भनेर जुन नामाकरण भएको छ, नामबाटै काफी छ, हामी सोझै अनुमान गर्न सक्छौँ। पक्कै पनि यहाँनिर किराँती कला संस्कृतिहरूलाई सजाएर राखिएको ठाउँ हुनुपर्छ पक्कै पनि। यस्तो छ, तपाईँहरूले सायद किराँती हुनुहुन्छ भने चाहिँ यो विषयवस्तुहरू, यहाँको देखेको दृश्यहरू चाहिँ सोझै अनुमान गर्न सक्नुहुन्छ। मैले चाहिँ कतिवटा चिनेँ, कतिवटा चिनिनँ होइन, त्यो भएकोले गर्दाखेरि म तपाईँहरूलाई यहाँको व्यक्त गर्न सकिनँ। एक दुईवटा मैले जानेको र बुझेको कुराहरू चाहिँ म भन्न सक्छु। उपरको भाले, रातो भाले त पक्कै पनि सबैले छुट्याउँछ नै, तर यहाँनिर चाहिँ अदुवा पनि चिन्छ, अलिक ठुलो खालको अदुवा हाइब्रिड रहेछ, त्यही भएर अलिक छुट्याउन गाह्रो गाह्रो भयो।
अदुवा पनि चिन्नुहुन्छ होला,
तर
पारे नानीलाई पनि चिन्नुहुन्छ होला।
यो दुईवटा नानी रहेछ, एउटा नानी सायद अब छोरा नानी हो कि छोरी नानी हो थाहा भएन, तर नानी चाहिँ नानी नै रहेछ दुईवटा। यो चाहिँ रक्सी राख्ने होला सायद, यो बिउ राख्ने हो होइन, रक्सी नै राख्ने हो। यहाँनिर चाहिँ ठक्क निकालेर, ए होइन रहेछ, ए नछुनु भनेको छ,
कृपया भित्रै नपसिदिनु होला, छुई नदिनु।
भित्रै नबस्तिर होला। अब यो छुन न, चिन्डो कि यो चिन्डोको यो जुन फल हुन्छ नि, हो त्यसको फलको निकालेको हो यो हुन चाहिँ होइन
चिन्डो भन्छ, चिन्डो चिन्डो भन्छौ त्यसलाई, तिन चुला।
हो। तर यहाँनिर राख्ने चिज भनेको चाहिँ बिउहरू राख्छन् अनि रक्सीहरू राख्छन्, त्यस्तो हो नि त होइन। वा लु, हामी लक्की रहेछौँ। हेर्नुहोस् साथीहरू, यहाँबाट यति राम्रो सुन्दर देखिन्छ, अलिकति खुलेको छ सायद यो पछाडि, यहाँ यो पछाडि हामी यो दृश्य हेर्न पाउँदैनौँ होला, त्यही भएर मैले तपाईँहरूलाई यहाँको भिडियो क्याप्चर गरेर देखाउँदैछु है। गाइस, बल्ल बल्ल खुलो, दिउँसोभरि कुहिरो लागेर यहाँको दृश्य चाहिँ हामीले हेर्न पाएका थिएनौँ। किराँत पार्कमा छौँ यतिखेर हामी, दिउँसोभरि हामीले केही हेर्न पाएनौँ र अहिले चाहिँ साँझ पख जब हामी फर्किन लागेको थियौँ तब चाहिँ यति राम्रो सुन्दर देखिएको छ यहाँबाट है। यहाँबाट झापाको पछाडिको झापाको तलको समतल भूभाग पनि देखिन्छ र यहाँबाट यतापट्टिबाट यो डाँडाको अनि यहाँको फुलको दृश्य अनि अलि माथिको दृश्य अत्यन्तै सुन्दर देखिन्छ। साँच्चै स्वर्ग जस्तै ठाउँ रहेछ, तपाईँहरू पनि आउनुहोला। अब हामी फर्किने बेला भयो है, र फर्किने बेलामा चाहिँ यति रोचक दृश्य यहाँबाट देखिन सक्दो रहेछ। यहाँ हाम्रो मित्रहरू सरसफाइ पनि गर्दै हुनुहुँदो रहेछ, सायद यहाँको व्यवस्थापन समितिको साथीभाइहरू हुनुहुन्छ होला। तपाईँहरू व्यवस्थापन समितिको हुनुहुन्छ सर?
हामी स्थानीय हो, स्थापन भन्दा पनि अब पालो सिस्टम गर्छौँ हामी चाहिँ।
हजुर हजुर। ए जस्तै तपाईँहरू कसरी पालो मिलाउनुहुन्छ?
अब हामी चाहिँ पालो सिस्टम गर्छौँ, डेली हुन्छ पानीले गर्दाखेरि चाहिँ
मिलाउनु हजुर। ए हजुर, झापाको अलि ज्यादा आउनुहुन्छ नि। यहाँबाट नि जुन यो टपबाट यो देखिने दृश्यहरू कुन कुन ठाउँहरू देखिन्छ होला?
यो मेची पारी चाहिँ ठ्याक्कै अब इन्डिया हो,
ए यो खोला जुन देखिएको छ त्यहाँबाट पारी भयो इन्डिया।
हजुर, इन्डिया हो।
हजुर,
झापा आधी आधी चाहिँ
कुन कुन ठाउँबाट चाहिँ स्पष्ट, कुन कुन ठाउँ चाहिँ स्पष्ट देखिन्छ होला?
यहाँनिर चाहिँ विशेष गरी झापा नै हो, झापा नजिक हो।
झापाको बिर्तामोड, चारली
बिर्तामोड, चाराली, बुदारे, धुलाडी एकदमै एकदमै।
हेर्न सकिन्छ है हाम्रो नाङ्गो आकाश मजाले देखिन्छ है। ठिक छ, हामी हेर्न प्रयास पनि गर्नेछौँ, कोसिस गर्नेछौँ। ल, तपाईँको थोरै काम गर्दै हुनुहुन्छ, तपाईँलाई डिस्टर्ब गरियो होला।
ए हुन्छ, यसो अलिकति सरसर निस्केको थियो, हुन्छ।
ल, thank you. ल, यस्तो छ, यति रमाइलो छ। र यतापट्टिको सुन्दर दृश्य तपाईँहरू देख्नुहुन्छ झापाको होइन। बेलुकातिर फर्कने बेलामा चाहिँ यति राम्रो स्वर्ग जस्तो, दिउँसो आउँदाखेरि चाहिँ यो ठाउँलाई हामीले त्यति राम्रोसँग देख्न सकेका थिएनौँ, किनभने हुस्सु लागेको थियो।
निष्पट अँध्यारो देखिन्थ्यो भनेपछि अहिले चाहिँ यो जुन हावाको बहाव सँगसँगै यहाँनिर यो हुस्सुहरू चाहिँ हटेर साँझ पख अत्यन्तै सुन्दर देखिएको छ र हामी आएको उद्देश्य पुरा भयो भन्ने फिल चाहिँ हामीले गरेका छौँ। अत्यन्तै सुन्दर छ, तपाईँहरू पनि आउनुहोला।